सहकारी तथा वित्तीय संस्थाको मूल्य मान्यता विपरीत सिभिल सेभिङ एन्ड कोअपरेटिभले ऋण प्रवाह गर्दा वित्तीय सङ्कटमा पर्ने सम्भावना बढेको छ। सर्वसाधारणबाट करिब 8 अर्ब रुपैयाँ बचत सङ्कलन गरेको कोअपरेटिभले बचतकर्ताको पैसालाई एकै ठाउँमा लगानी गरेको पाइएको हो। कोअपरेटिभले लगानी गरेको क्षेत्र सिभिल होम्स 7 अर्ब 1 करोड 37 लाख रुपैयाँ, सिभिल अपार्टमेन्ट 34 करोड 67 लाख रुपैयाँ, सिभिल स्टेट 6 करोड 68 लाख रुपैयाँ। सहकारी सम्बन्धी नियमावली अनुसार कुनै पनि सहकारीले आफ्ना सदस्यलाई ऋण दिँदा कुल पुँजी कोषको 10% भन्दा बढी दिन मिल्दैन। त्यस्तै घर जग्गामा 25% भन्दा कर्जा लगानी गर्न पनि मिल्दैन। तर यो सहकारीले एउटै समूहलाई करिब 90% कर्जा प्रवाह गरेको छ।
8 अरबमा 7 अरब यसरी लगानी 90% भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ उहाँले त्यो अन्यथा नलिनु भए पनि राम्रो हुन्छ, किनकि अब आफ्नै प्रोजेक्टभित्रको चिज हो, आफ्नो यत्रो सम्पत्तिहरू हामीले इस्टाब्लिस गरिसकेका छौँ भन्दाखेरि त्यो नउठ्ने भन्ने होइन।
तथ्याङ्क अनुसार ऋणका लागि धितो राखेको जग्गा तथा भवनले ऋण धान्न नसक्ने देखाउँछ। अदालतमा 19 करोड 35 लाख रुपैयाँ मूल्याङ्कन गरेको पत्र पठाएको सुन्धाराको 6 रोपनी जग्गालाई 84 करोड 18 लाख रुपैयाँ मूल्याङ्कन गरेको पाइएको छ।
त्यो चाहिँ गलत हो। अब त्यत्रो अरबौँ रुपियाँको चिजमा चाहिँ 19 करोड भने त्यो भ्रामिक रूपले चाहिँ मान्छेलाई त्यो गरेको मात्रै हामीले लागेको छ, तर त्यो चाहिँ चिज होइन, त्यो त हुनै नसक्ने चिजहरू भयो। अब अरबौँ रुपियाँको लागि 19 करोड राखेर हामीले गरेको त जरुर होइन।
सिभिल सहकारीको अहिले 2200 भन्दा बढी सेयर सदस्य छन्। सिभिल होम्सले सहकारीबाट लिएको ऋण र ब्याजको किस्ता बुझाउन नसकेको पनि एक वर्ष भइसकेको छ। सहकारीले ब्याजलाई सावामा जोडेर राखेको छ। यसले सहकारीले प्रवाह गरेको कर्जा जोखिममा परेको देखिन्छ।